नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1लाई आगामी 5 वर्षभित्रमा बालविवाह मुक्त प्रदेश बनाइने, सन् 2025 सम्ममा बालविवाह मुक्त प्रदेश बनाउने तयारी। नेपालमा थप 1170 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 55,329 पुग्यो। धरान 16को एकै घरमा भाडामा बस्ने 6 परिवारका 13 जनामा संक्रमण, 9 महिला र 4 पुरुषमा कोरोना। भारत र नेपालको सीमा क्षेत्र स्थित 10 गजामा गोली चल्दा एक युवक घाइते, घाइते हुनेमा विराटनगर 12का दीपक मण्डल। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 19औं अनसन जुम्लामा सुरु, विभिन्न माग राख्दै अनसन। र धरानमा बाल दिवसको अवसरमा अन्तरसमूह वक्तृत्वकला प्रतियोगितामा शिवगंगा बाल समूहकी मेनुका दर्जी प्रथम। अब समाचार विस्तारमा। प्रदेश 1लाई आगामी 5 वर्षभित्रमा बालविवाह मुक्त प्रदेश बनाइने भएको छ। सन् 2025 भित्रमा बालविवाह मुक्त प्रदेश निर्माणका लागि सरकारले तयारी सुरु गरिसकेको प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले बताउनुभयो। राष्ट्रिय बाल दिवसको अवसरमा सामाजिक विकास मन्त्रालयले तयार गरेको बालबालिकाको स्थिति प्रतिवेदन सोमबार सार्वजनिक गर्दै मुख्यमन्त्री राईले सो कुरा बताउनु भएको हो। सबै पक्षको सहभागितामा बालविवाह मुक्त प्रदेश निर्माण गरिने राईले बताउनुभयो। सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेरले सडकमा बालबालिका बस्नुपर्ने अवस्थाको अन्त्य गरिने बताउनुभयो। सडक बालबालिकालाई उद्धार गर्ने काम भइरहेको राज्यमन्त्री गजमेरले बताउनुभयो। उहाँले हालसम्म प्रदेश 1मा 53 जना सडक बालबालिकाको उद्धार भएको बताउनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 अनुसार प्रदेश 1मा 51.8% बालिका र 21.7% बालकहरूको 20 वर्षभन्दा कम उमेरमा विवाह हुने गरेको बताउनुभयो। नेपालमा थप 1170 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संख्या 55,329 पुगेको बताउनुभयो। संक्रमित मध्ये 39,576 जना निको भएर घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 15 जनाको मृत्यु भएको छ। नेपालमा मृत्यु हुनेको संख्या 360 पुगेको छ। प्रदेश 1मा 87 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 55, सुनसरीमा 24, झापामा 2, उदयपुरमा 1 र प्रदेश 1 बाहिरका 5 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। धरानमा 2 महिला र 2 पुरुषमा कोरोना देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 8 जना र न्युरो अस्पताल विराटनगरबाट 7 जना डिस्चार्ज भएका छन्। प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2078 पुगेको छ। नेपालमा अहिलेसम्म 102 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम बाहेक बाँकी 6 प्रदेशका 102 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको नेपाल पत्रकार महासंघले जनाएको छ। धरान 16को एकै घरमा भाडामा बस्ने 6 परिवारका 13 जनामा संक्रमण पुष्टि भएको छ। आइतबार साँझ उनीहरूको कोरोना रिपोर्ट पोजिटिभ आएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। उहाँका अनुसार यसअघि संक्रमण पुष्टि भएको 78 वर्षका वृद्ध र 70 वर्षकी वृद्ध दम्पतिको कन्ट्याक्ट ट्रेसिङ गरेर स्वाब लिएकाहरूमध्ये 13 जनाको रिपोर्ट पोजिटिभ आएको हो। मेहताका अनुसार पोजिटिभ रिपोर्ट आएकाहरूमा 9 जना महिला र 4 जना पुरुष छन्। संक्रमित महिलाहरूको उमेर 12 देखि 57 वर्षको रहेको छ। यस्तै संक्रमित पुरुषहरूको उमेर 24 देखि 54 वर्ष रहेको छ। भारत र नेपालको सीमा क्षेत्र स्थित 10 गजामा गोली चल्दा एक युवक घाइते भएका छन्। विराटनगर र भारतको जोगबनीको 10 गजामा विराटनगर 12का दीपक मण्डल घाइते भएको प्रहरी कार्यालय मोरङले जनाएको छ।
मोरङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार घाइते मण्डलको खुट्टाको औंलामा चोट लागेको छ। 24 वर्षीय मण्डल लागु औषध दुर्व्यसनी भएको जनाउँदै भारततर्फबाट लागु पदार्थ सेवन गरेर फर्कने क्रममा घटना भएको प्रहरीले जनाएको छ। सीमा क्षेत्रको दसगजा नजिकै भारततर्फको भूमिमा आइतबार अपराह्न करिब 3 बजेतिर गोली प्रहार भएको प्रहरीको भनाइ छ। विराटनगर महानगरपालिका 17 मडेरुवा नाका हुँदै उनी भारततर्फ गएको केही बेरमै गोली प्रहार भएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 19औं अनसन जुम्लामा सुरु गर्नुभएको छ। सोमबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले जुम्लाको सिंहाचौरमा रहेको बाबिरा मन्दिरमा 19औं अनसन सुरु गर्नुभएको हो। नेपालीको निःशुल्क गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता र वर्तमान सरकारको लुटतन्त्र तानाशाही तन्त्र विरुद्ध जुम्लामा 19औं सत्याग्रह सुरु गरेको डाक्टर केसीले बताउनुभयो। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गरिनुपर्ने र स्नातकोत्तर तहको अनुमति तत्काल प्रदान गर्नुपर्ने, गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु गरिनुपर्ने, प्रदेश 2 र गण्डकी प्रदेश तथा डोटी, डडेलधुरा, उदयपुर र इलाम पाँचथरमा सरकारी मेडिकल कलेज तथा अस्पताल निर्माण कार्यलाई तत्काल अघि बढाउन उनले माग गरेका छन्। डाक्टर केसीले 16औं सत्याग्रह पनि जुम्लामा गरेका थिए। भारततर्फ अवैध रूपमा भित्र्याइँदै गरेको अवस्थामा गाईको बाछाबाछी प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 2 घुस्की सडक खण्डमा को 1 ख 3571 मिनी ट्रकमा लादै गरेको अवस्थामा करिब 6,09,000 रुपैयाँ बराबरको चौपाया बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 12 थान बाछा र 1 थान बाछी नियन्त्रणमा लिएको हो। बाछा बाछीसहित सुनसरी देवानगञ्ज 2 का 36 वर्षीय जाहिद अन्सरी र हरिनगर गाउँपालिका 6 का 21 वर्षीय मोहम्मद फमाज, 25 वर्षीय असलामलाई पक्राउ गरिएको छ। पक्राउ परेका सहित कारबाहीको लागि सुनसरी भन्सार कार्यालय कोशी ब्यारेज पठाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। धरान 15 नम्बर वडा समितिको आयोजनामा अन्तर्बाल समूह स्तरीय वक्तृत्वकला प्रतियोगिता सम्पन्न भएको छ। बाल सञ्जालको संयोजकत्वमा 29औं राष्ट्रिय बाल दिवसको अवसरमा प्रतियोगिता गरिएको हो। प्रतियोगितामा शिवगंगा बाल क्लबका मेनुका दर्जी प्रथम, द्वितीय हेबिस्कस बाल समूहका अनुप झा, तृतीय नवज्योति बाल क्लबका प्रहलाद भट्टराई र सान्त्वना निराजन बाल क्लबका विवेक विक भएका थिए। उनीहरूलाई धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय वडाध्यक्ष नरेश इवारामले आजका प्रतिभावान, चरित्रवान र मेधावी बालबालिकाहरू मात्र भोलिका असल र ठूला मानिस बन्न सक्ने भएकाले हामी सबैले बालबालिकाको क्षेत्रमा लगानी गर्नुपर्ने वडाध्यक्ष नरेश इवारामले बताउनुभयो। धरान 15 नम्बर वडाका सदस्यहरू ज्ञानेन्द्र कार्की, रामकाजी राई र जानुका कार्कीले विजेताहरूलाई प्रमाणपत्र र नगद पुरस्कार प्रदान गर्नुभएको थियो। यस वर्षको नारा विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने नारा रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1लाई आगामी 5 वर्षभित्रमा बालविवाह मुक्त प्रदेश बनाइने, सन् 2025 सम्ममा बालविवाह मुक्त प्रदेश बनाउने तयारी। नेपालमा थप 1170 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 55,329 पुग्यो। धरान 16को एकै घरमा भाडामा बस्ने 6 परिवारका 13 जनामा संक्रमण, 9 महिला र 4 पुरुषमा कोरोना। भारत र नेपालको सीमा क्षेत्र स्थित दसगजामा गोली चल्दा एक युवक घाइते, घाइते हुनेमा विराटनगर 12 का दीपक मण्डल। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 19औं अनसन जुम्लामा सुरु, विभिन्न माग राख्दै अनसन।
र धरानमा बाल दिवसको अवसरमा अन्तरसमूह वक्तृत्वकला प्रतियोगितामा शिवगंगा बाल समूहकी मेनुका दर्जी प्रथम। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।